रोहिणी गाउँपालिका वडा नम्बर 6 की अनारमाया चमारले अहिलेसम्म आँसु थाम्नै सक्नु भएको छैन। वैशाख 8 गतेको त्रासदी अहिले पनि उहाँको आँखामा देख्न पाइन्छ। रोहिणी गाउँपालिकामा वैशाख 8 गते लागेको आगोको कारण अनारमाया र उहाँको परिवारले लगाएको एकसोरो कपडा बाहेक सबै जलेको थियो। सोही घटना सम्झेर रुँदै उहाँले अहिले बुहारी र कलिला नाति नातिनासहित बाहिर सुत्न बाध्य भएको बताउनुभयो।
तिरी नाई वहाँ से उठावे पवले बाटी। हम चिल्ला छाती पीटत रोवत हम लइकन के लेके भाग गइल बाटी। सज्जो जर के राखी हो गइल, पच पच तख्ता रहा, सारा सामान जर गइल, देखबे कइल गइली। हमर के आने घर में हमरे बसर करत ही। अब चाउर उर दे दहला आन के हुआ अपने बर्तन भाड़ा में न खिया होता। आज सब मुद्दे रहते हूँ कि समय न ले आवे भगवान। वह बस दे के तब से चुपा गइल नहीं हमरे चार हाथ अच्छा बनवा दे जाई, न रोवा न कल्पा सब जाने कैसे होबा करी, केहू नहीं पूछा तरबा अपन जाके धाम करें चाहे दुनिया में घूमे। आज दर्द नहीं देखा था, आज ये दुख में जे दर्द देखी वो है हमारो।
आगलागीबाट पक्की घरमा पनि नोक्सानी पुगेको छ। नौवटै गाउँका पीडित अहिले घरबार विहीन भएका छन्। गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादव, उपाध्यक्ष शिवकान्ति चमार, वडाध्यक्षहरू आबिद अली पठान, करम हुसेन खान, वीरबहादुर छेत्री लगायतको जनप्रतिनिधि र कर्मचारी सरकारी गाडीसहित पोखरा, पर्वत, मुस्ताङ लगायतको भ्रमणमा रहनु भएको छ। पदाधिकारी भ्रमणको लागि 4 लाख रुपियाँ बजेट नै छुट्याइएको छ। उता आगलागी पीडितहरूलाई भने राहतको नाममा पालिकाले 3000 रुपियाँसहित केही खाद्यान्न बाँडेको छ।
बतावा सबके गरीबन का सहयोग उनके करे के चाही, करते हैं तो उन्हीं का आशीर्वाद मिलत है। अब भ्रमण में गई बाटे तो बतावा ही लगे अभी हमरे आत्मा से आशीर्वाद मिली नहीं मिली आशीर्वाद। यह कहली बल्कि ऐसा नेता रहबे न करे कि अब हम आत्मा से कहा कि बड़ा नीक करता था बाबू, भ्रमण करता थे कि नहीं करता। हम चाहो के बस वही लगे अपन भ्रमण निकल गए, एक पल्ली देके हो गई।
दुखीले भने जस्तै स्थानीय सरकार भनेको जनताको चोटमा मलम लगाउनु पर्ने समयमा जनप्रतिनिधिको भ्रमण गैरजिम्मेवारीपन रहेको गाउँपालिकाका पूर्व अध्यक्ष सरोज कुमार यादव बताउनुहुन्छ।
यस्तो खडेरी परेको बेलामा आगोले पीडित भएका परिवारलाई बास बस्नदेखि लिएर बालबच्चाको कपडा लत्ता खाद्यान्नहरू सबै जलेर नष्ट भएको छ। यो बेलामा चाहिँ नि अहिलेको जनप्रतिनिधि जो गाउँपालिका अध्यक्षजी हुनुहुन्छ उहाँहरूको टिम हाम्रो भ्रमणमा छ। यसै गएको वर्ष पनि जानुभयो। तमाम किसिमका समस्या छ, गरिब दुखियाका घरहरू छन्, अहिले त जलेर सबै कुराहरू परेसान छन् पब्लिक, तर उहाँहरू अहिले पनि हेर्नुहुन्छ गाउँपालिकाका जनप्रतिनिधि स्वयं अध्यक्ष आफै भ्रमणमा हुनुहुन्छ। त्यो पैसा कटौती गरेर यहाँका पीडितलाई नदिएर मौज मस्तीमा खर्च गरिरहेका छन्।
त्यस्तै जिल्ला समन्वयन समितिका पूर्व उपाध्यक्ष पशुपतिनाथ यादव पालिकाले न्यून राहत प्रदान गरी झारो टारेको बताउनुहुन्छ।
आज पूर्ण रूपमा जुन क्षति भएको छ, लगभग 6-7 घर पूर्ण रूपमा क्षति भयो, लगाउने लुगा बाहेक केही बाँकी बचेका छैन त्यो बिचराहरूलाई। यस्तो अवस्थामा गाउँपालिकाले आज भ्रमणमा गएको छ। त्यो अवस्थामा पनि गाउँपालिका नजानुपर्ने हो, तर उहाँहरूको सोच के छ हाम्रो नेताहरूको, यस्तो अवस्थामा बिचरा आज तिनीहरू लुगा लगाउनु बाहेक हामी गाउँ टोलले जुन सङ्कलन गरेर लुगा र खाद्यान्न दिएछौँ। गाउँपालिकाले आएर दुई दुई बोरी 25-25 किलो बोराको चामल र दुई दुई किलो आलु, दुई दुई किलो तेल अनि त्यसपछि दाल 2 किलो लाएर पुर्याएर गयो। त्यसपछि अहिलेसम्म फर्किरहेको छैन।
रोहिणी गाउँपालिकाको कार्यवाहक अध्यक्षको जिम्मा अहिले वडा नम्बर 5 का वडा अध्यक्ष घनश्याम सिंह छेत्रीलाई दिएको छ। आफ्नै वडामा आगो लागेका कारण उहाँ भ्रमणमा जान मान्नु भएन। यस्तो विपदको बेला घुम्न नजाउँ भन्दा पनि कसैले नमानेको उहाँको प्रतिक्रिया छ।
हम जौन बा अपने वडा में विपद पड़ले के नाते से आग लागी भइले नाते से हम नहीं गइली जौन बा कहाँ से देखल जा घड़ी घड़ी फोन आवल करता। मैं तो सर भ्रमण में उपयुक्त नहीं हो गए। इस समय में जौन बा दैवी प्रकोप आग लागी में तो रहे चाहता हमू जौन बा कहे कहली जौन बा सबके के न जाइए, लेकिन जौन बा सब गइला। हम तो जौन बा ना गइली तो जौन बा अपन जौन बा जनता हमार दुखी में बा, हम जाके भ्रमण में जाए तो नहीं ठीक बा।
राहतको पर्खाइमा भएका आगलागी पीडितहरूलाई भइरहेका केही सामाजिक संस्थानहरूले खाद्यान्न लगायतको सामग्री वितरण गरे पनि उनीहरूको बासको व्यवस्था हुन सकेको छैन। अहिले गर्मी महिनामा जेनतेन बसेका विस्थापितहरूलाई वर्षायामसम्म पनि पुनर्स्थापना नहुने चिन्ताले सताएको छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।